नमस्कार, फिल्मी बज विकली एडिसनको अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आजको कार्यक्रममा पनि हामीले सिने क्षेत्रसँग सम्बन्धित रहेर विषयवस्तुहरू उठान गर्नेछौँ। आजको कार्यक्रममा हामीले जोड्ने विषयवस्तुहरू रहेका छन्। पहिलो विषयमा रहेको छ, एक्सन सिनेमामा चक्लेटी अनुहारलाई लिँदा दुर्घटनाको खतरा कतिको छ त? त्यस्तै आगोको कोइलामाथि नाच्न थालेका छन् दयाहाङ राई, त्यस्तै गरी कफिनभित्र छन् कलाकार, तर को को? प्रदीप खड्काको अभिनयमा 10 वर्ष पुरा, के छ त उनको भनाइ? त्यसै गरी अर्को विषय पनि रहेको छ, दीपक राज गिरी पनि अब आफ्नो घरको ब्यानरबाट बाहिर निस्किएका छन्, तर कसको ब्यानरमा पुगे त भन्ने कुरा चाहिँ म आजको कार्यक्रममा तपाईँहरूलाई पक्कै जोड्नेछु। सो आजको कार्यक्रमको पहिलो विषयवस्तुतर्फ हामी लागौँ। यस वर्षको अन्त्यमा नेपाली चलचित्र उद्योग फेरि एकपटक एक्सन विधामा प्रवेश गर्दैछ। रिलिज डेट लिइसकेका, फ्लोरमा गइसकेका र स्क्रिप्टको तयारी गरिरहेका प्रोजेक्ट हेर्दा यस वर्षको अन्त्यदेखि अर्को वर्ष नेपाली चलचित्र उद्योगमा बाक्लो सङ्ख्यामा एक्सन चलचित्रको सङ्ख्या देखिनेछ। नयाँ वर्षलाई लक्षित गर्दै चैतको अन्तिम साता एकै दिन रिलिज हुने तीनवटा चलचित्र एक्सन विधाका छन्। नरसिंह अवतार, कर्मा र पिताम्बर तिनैवटा चलचित्र एक्सन प्रधान चलचित्र हुन्। सन्तोष सेनले चलचित्र बलिदान बनाइरहेका छन्। उनको यो चलचित्र पूर्ण एक्सन प्रधान छ। फागुन 29 गते आउटल दफा 219 रिलिज हुँदैछ। यो पनि एक्सन सिनेमा हो। एउटै सिनको लागि 40 लाख खर्च गरेको निर्माण टिमले जनाएको छ। टिजरमा यसको निर्माण पक्षले नायक सुशील श्रेष्ठलाई एक्सन स्टारको ट्याग समेत दिएको छ। Nischal Basnet gangster action thriller cinema Danny Dangerous cinema निर्देशन गर्ने तयारीमा छन्। उनी पहिलो पटक एक्सन सिनेमा निर्देशनको तयारीमा जुटेका छन्। यो चलचित्र आउँदो वर्ष रिलिज हुने उनको भनाइ छ। बलिदानमा समीर भट्ट मुख्य भूमिकामा छन्। उनी एक्सन स्टारको रूपमा चलचित्र बाह्रगाउँबाट नेपाली रजतपटमा प्रवेश गरेका थिए। उनले 10% मात्र एक्सन पस्किएको भन्दै निर्माण पक्षले दोस्रो चलचित्रमा पूर्ण एक्सन क्षमता देखाउने बताएको थियो। बाह्रगाउँका निर्देशक समेत रहेका विराज भट्टले समीरको स्वास्थ्यको कारण बाह्रगाउँमा 10% मात्रै एक्सन सिन दिन सकेको र बाँकी दोस्रो चलचित्रमा उनको एक्सन अवतार हामीले सिन धेरै हेर्न सकिने बताएका थिए। विराज भट्ट स्वयंले पनि नयाँ चलचित्रको तयारी गरेका छन्। उनी स्वयंले बाह्रगाउँको दोस्रो श्रृङ्खला बनाउने र त्यसको लागि स्क्रिप्ट करिब करिब तयार पनि भइसकेको भनेर बताएका छन्। बाह्रगाउँ प्रदर्शनमै रहेको बेला उनले आउँदो दशैंमा यसको अर्को श्रृङ्खलालाई रिलिज गर्ने पनि बताएका थिए। तर दशैंमै उनको चलचित्र आउने सम्भावना भने न्यून हुँदै गएको छ। बाह्रगाउँ व्यापारिक रूपमा नेपाली बक्स अफिसमा सफल भएपछि अहिले कतिपय मेकरको ध्यान त्यसतर्फ खिचिएको छ। यसले छक्का पन्जा 5 भन्दा धेरै कलेक्सन भएको बक्स अफिस रेकर्ड सार्वजनिक गरेको थियो। यसले पनि एक्सन प्रधान सिनेमा मेकिङमा मेकरलाई लोभ्याएको। समीर भट्टलाई नै लिएर एक मेकर तत्काल एक्सन चलचित्र बनाउने तयारीमा छन्। समीरलाई आफ्नो चलचित्रमा साइन गराउने प्रयासमा लागिरहेका पनि छन् रे। समीरलाई थुप्रै मेकरले एक्सन सिनेमामा अफर पनि गरिरहेका छन्। यता निर्देशक सौरभ चौधरी केही समय यता एक्सन चलचित्रमा दर्शकको चासो भइरहेको, चासो दिइरहेको पनि बताउँछन्। यसअघि सौरभले एक्सन ड्रामा अगस्त्य निर्देशन गरेका थिए। अहिले एक्सन मात्र होइन, फिल्म बनाउने लहर नै चलेको छ। सरस्वती फिल्म बजार हेर्ने हो भने नेपाली फिल्मको बजार ठुलो हुँदै गएको छ, जसले गर्दा यो क्षेत्रमा काम गर्ने सबैलाई एक प्रकारले पक्कै पनि सजिलो अनि बलियो बनाइदिएको छ। ठिक छ, हामी अर्को विषयवस्तुको कुरा गरौँ चलचित्र कारसाङको। चलचित्र कारसाङमा आफूले फरक अनुभव गर्न पाएको अभिनेता दयाहाङ राईले बताएका छन्। सोमबार पत्रकारसँग अन्तर्क्रिया गर्दै उनले झाँक्री विधाको अनुभव गर्न पाएको बताएका छन्।
अनि आगोमा नाच्नुपर्छ भनेर स्क्रिप्टमा छ, चिटिङ सिटिङ केही गर्ने होला भनेर मैले भने। तर अब मलाई त्यहाँको मसँग अरू चाहिँ नै रियल झाँक्रीहरू हुनुहुन्छ कि 5जना, उहाँहरूले के भन्नुभयो भने तपाईँ नडराउनुहोस्, म एउटा मन्त्र दिन्छु, यो कण्ठ बनाउनुहोस् भनेर। मैले मन्त्रतिर लागिनँ, योतिर नगरौँ, म गर्दिनँ भने। त्यसो भए म सुनाउँछु, विश्वास गर्नुहोस् केही हुन्न भन्नुभयो। छिरे, आगोमा छिरे, के पनि हुँदैन, म त कपासमा उडे जस्तो फिल भयो कि।
अनि पुरो म त्यो प्रत्येकचोटि म आगोमा जाँदा चाहिँ म चाहिँ हाँस्दो रहेछु कि त्यो क्यारेक्टरै बिर्सेर म चाहिँ इन्जोय गरिरहेको रहेछु। तिन चार पटक छिरेपछि ए दया हाँस्यो भएन, फेरि जाऊ फेरि जाऊ भन्न थालेपछि तिन चार पटक गइयो। अनि सेकेन्ड डे त हामी नाइटमा थियो है, नाइटमा पनि गरियो। अजिबै के त्यो शक्ति चाहिँ अजिब हुँदो रहेछ। अब मैले त्यो पात्रलाई मैले मन्त्र गरेर मैले अत्याधिक रूपमा गहन तरिकाले गरेँ भनेर म भन्दिनँ, र अजीब तरिकाको त्यो एउटा अनुभव चाहिँ मैले गर्ने मौका पाएँ।
झाँक्रीको चरित्र निभाउने क्रममा आफूले आगोमा नाच्ने अवसर पाएको पनि बताए। सुरुमा डर लागे पनि पछि सामान्य लागेको उनले सुनाए। मन्त्रले आगोको राप मारेको कारण सहज भएको उनको भनाइ छ। झाँक्रीले मन्त्र पढेर आगोको कोइलाको ताप मारेपछि पोल्दो रहेनछ। उनले भनेका छन्, सुरुमा त डर लागेको थियो, निर्देशकले पनि केही हुँदैन भन्नुभएको थियो, तर डर लागे पनि पोलेन। त्यसपछि झाँक्री विद्या अन्धविश्वास मात्रै भनेर भनिए पनि केही न केही शक्ति हुँदो रहेछ भन्ने लाग्यो रे दयाहाङलाई। लामो अभ्यासले झाँक्री विद्या कायम रहेको र त्यसमा केही शक्ति रहेको आफूले विश्वास गरेको उनले बताएका छन्। चलचित्रका अर्का अभिनेता जितु नेपालले आफूले पाएको जिम्मेवारी मेहनत गरेर निभाउने प्रयास गरेको पनि बताएका छन्। आफूलाई सहायक भूमिका गर्न समस्या नरहेको भन्दै उनले केन्द्रीय भूमिका पनि गर्न तयार छु, सहायक भूमिकामा म गर्दिन भन्ने छैन। चलचित्र कारसाङमा गम्भीर र कमेडी दुवै भएको उनको तर्क छ।
मलाई जीवनमा त्यस्तो लाग्दैन, कथा अनुसार पात्र क्रिएट हुने हो र पात्रमा जसले आफूलाई ढाल्छ त्यो चाहे केन्द्रीय होस् अथवा के होस् भन्ने कुरै छैन। जुन मैले रोल मन पराएँ त्यो मलाई मन पर्यो र गरेको हो। अब त्यसमा सहायक हो अथवा केन्द्रीय हो, मलाई त्यसमा केही उ छैन। अब हिजोको दिनमा हजुरले भने जस्तो मैले एक दुईवटा फिल्ममा केन्द्रीय गर्न पाएँ भन्नुको मतलब ममा थिएँ, अरू हुनुहुन्न थियो, तर यसमा त्यो भन्ने कुरा छैन। एउटा कलाकारले अभिनय गर्ने हो, म त्यस्तो धेरै ठुलो कुरै लिन्न। मलाई मनपर्छ, मैले यहाँ काम देखाउन सक्छु भनिसकेपछि मलाई यो केन्द्र शाखा उपशाखा भन्नेतिर छँदै छैन मलाई।
निर्देशक यम शेर्पाले शेर्पा समुदायको कथामा बने पनि कारसाङले सबै दर्शकलाई कनेक्ट गर्ने बताएका छन्। विषयवस्तु र अभिनयको हिसाबले अब्बल रहेको उनको बुझाइ छ। चलचित्र कारसाङमा दयाहाङ राई, जितुसँगै सिर्जना, दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम लगायतका कलाकारको अभिनय रहेको छ। यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुतिमा बनेको यो चलचित्रका निर्माता तथा छायाकार पुरुषोत्तम प्रधान हुन्। सहनिर्मातामा गोविन्द बोहरा रहेका छन्। कार्यकारी निर्माताको रूपमा आङछिरिङ शेर्पाले काम गरेका छन्। कारसाङ पुस 26 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। अब हामी अर्को विषयवस्तुतर्फ लागौँ र कुरा गरौँ एउटा नयाँ आशा। त्यो के भने जब चर्चित हास्य सिरियल सक्की गोनी समूहले निर्माण गरेको पहिलो फिल्म लास रणमको फर्स्ट लुक पोस्टर सार्वजनिक भयो, त्यसपछि सिने क्षेत्रमा यो पोस्टरले राम्रै चर्चा कमायो। नयाँ वर्षको अवसरमा सार्वजनिक गरिएका 3 पोस्टरले फिल्मको कथासारलाई बुझाएको छ। 3 मध्ये 2 पोस्टरमा कफिन शव राख्ने बाकस देखिन्छ। यसले वैदेशिक रोजगारीमा जानुपर्ने देशको स्थिति र त्यसले निम्ताएको कहाली लाग्दो कहरलाई बोलेको छ। एउटा पोस्टरमा कफिनबाट अर्जुन घिमिरे पाँडे, हरिश निरौला कक्रोच, विजय बराल र सागर लम्साल बलेले आश्चर्य र खुसी मिश्रित भावनाले केही हेरिरहेका छन्। अर्जुन सकिगोनीको चर्चित पात्र पाँडेकै हुलियामा देखिएका छन्। दोस्रो पोस्टरमा सुनको बिस्कुट र यार्सा जोखिएको तराजु लिएर एक पात्र अर्धनग्न अवस्थामा कफिनमाथि उभिएका छन्। तेस्रो पोस्टरमा भने अनुहार खरानीले पोतेको, शिरमा कालो फेटा बाँधेको, लट्टा परेको लामो कपाल, सेतो फुलेको लामो दारी, घाँटीमा रुद्राक्षको माला लगाएर शिवको अवतारमा देखिएका हरिशको ढाडमा चढेर विजयले हड्डीको शङ्ख फुकिरहेको देख्न सकिन्छ। सम्पत्तिको लोभ र बाध्यताले मान्छे कसरी मृत्युसम्म पुगिरहेको हुन्छ भन्ने भाव दर्शाउन सार्वजनिक पोस्टरहरू अर्थपूर्ण छन्। फिल्मले हास्य शैलीमा गम्भीर कथा भन्ने पोस्टरले सङ्केत गरेको छ। तपाईहरूलाई यो पोस्टर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। महाशिवरात्रिको अवसर पारेर आगामी फागुन 14 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्मलाई कुमार कट्टेलले निर्देशन गरेका हुन्। सुदीप बरालको छायाङ्कन रहेको फिल्मको निर्मातामा नवीन श्रेष्ठ तथा सहनिर्मातामा राम नरेश शाह र सिर्जना खड्का रहेका छन्। त्यस्तै लासरणमको विदेश प्रदर्शन अधिकार पनि बिक्री भइसकेको छ। सिनेमाको विदेश प्रदर्शन अधिकार सेभेन सिज इन्टरनेसनलले किनेको छ। वितरक कम्पनीका प्याट्रिक सुवेदीका अनुसार लासरणमलाई 2 चरणमा विभाजित गरी अन्तर्राष्ट्रिय बजारमा वितरण गर्ने योजना छ। लासरणम आगामी फेब्रुअरी 28 र मार्च 7 तारिकमा विभिन्न देशहरूमा प्रदर्शन हुनेछ। नेपालमा भने सिनेमालाई ब्याङ्कटेस इन्टरटेनमेन्टले वितरण गर्नेछ। यसै गरी अर्को विषयवस्तुतर्फ लागौँ, कुरा गरौँ अहिलेका सफल अभिनेता प्रदीप खड्काको। अहिलेका सफल अभिनेता प्रदीप खड्काको फिल्म यात्राले 10 वर्ष पुरा गरेको छ। सन् 2015मा रिलिज भएको स्केपबाट उनी अभिनयको दुनियाँमा आएका थिए। यो उनकै निर्माणमा बनेको चलचित्र थियो। उनलाई अभिनेताको रूपमा पहिचान भने चलचित्र प्रेम गीतले दिलायो। त्यसपछि उनले आफ्नो करियरलाई पछाडि फर्केर हेर्नु परेको छैन। समग्रमा उनको एक दशकको यात्रालाई सन्तोषजनक मान्न सकिन्छ। तर प्रदीप आफ्नो 10 वर्षे अभिनय यात्रालाई चुनौतीपूर्ण र उतार चढावको रूपमा लिन्छन्। सामाजिक सञ्जालमा 3 मिनट लामो एउटा भिडियो सेयर गर्दै प्रदीपले फिल्म क्षेत्रसँग कुनै नाता र पृष्ठभूमि नै नभएको आउटसाइडरको रूपमा आफ्नो फिल्म यात्रा धेरै चुनौतीपूर्ण रहेको पनि जनाएका छन्। यद्यपि फिल्मको यात्रा बिस्तारै सिक्दै गएको उनको भनाइ छ। Pre production, production, post production जस्ता कुराहरूलाई मैले सजिलै लिँदै गएँ एक कामको रूपमा, तर त्योभन्दा चुनौतीपूर्ण कुरा थियो फिल्म बन्छ कि बन्दैन, यसको फिल्म चल्छ कि चल्दैन आदि। उनी भन्छन्, यति बेलासम्म मैले बुझेको भनेको फिल्म बन्छ कि बन्दैन त्यो परिस्थिति र मेकरमा भर पर्ला, तर फिल्म चल्छ वा चल्दैन त्यो निर्णय केवल दर्शकहरूले मात्र गर्न सक्नुहुन्छ। प्रदीप जीवन र अभिनय यात्रालाई मुटुको चालको रूपमा व्याख्या गर्छन्। उनले भन्छन्, जीवनमा उतार चढाव चुनौतीहरू भएन भने सायद त्यो मुटुको चालको ग्राफ जस्तो हुन्छ होला। जबसम्म उतार चढाव छ तबसम्म जीवित, जब त्यो ग्राफ सिधा हुन्छ तब मृत शरीर। त्यसैले म गर्व गर्छु मेरो जीवनमा ती उतार चढावहरू थिए। अभिनय यात्रामा कहिले माथि त कहिले तल हुँदै अगाडि बढ्न पाएँ र हमेसा तपाईँहरूबाट साथ सहयोग पाएँ। उनले जादुई यात्रा र संसारको हिस्सा बन्न पाएकोमा खुसी व्यक्त गर्दै अभिनय यात्रामा रोलर कोस्टर राइड अनुभव गर्न पाएको जनाएका छन्। उनले आफ्नै एक्टरको यात्रा भन्दा फिल्म एक्टरमा आफ्नो यात्रा अझ रोचक लाग्न सक्ने पनि बताएका छन्। आम मानिसबाट सुपरस्टार बन्दाको उतार चढावको अनुभव फिल्मले दिने पनि उनको भनाइ छ। यो फिल्म माघ 16 गतेबाट प्रदर्शन हुँदैछ। साथै एक्टर टेक वानका दुई नयाँ पोस्टर पनि र मोसन पोस्टर पनि सार्वजनिक भएको छ। कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी आजको लागि अन्तिम विषयवस्तुतर्फ लागौँ। अभिनेता तथा निर्माता दीपक राज गिरीले आफ्नो आमा सरस्वती मुभिज भन्दा बाहिरको ब्यानरको फिल्ममा काम गर्न सहमति जनाएका छन्। उनले निर्माता सरोज नेउपानेसँग एक अनटाइटल फिल्मको लागि सहकार्य गर्ने सहमति जनाएका हुन्। दीपक राज गिरीको शीर्ष भूमिका रहने फिल्म निर्माता नेउपानेको अनन्या फिल्म्सको ब्यानरमा निर्माण हुनेछ। नेउपानेले चलचित्र विकास बोर्डबाट फनफनी घुमेर नाममा निर्माण इजाजत लिएका छन्। सोही कारण त्यही नामको फिल्ममा दीपक राजसँग सहकार्य हुन लागेको चर्चा भइरहँदा निर्माता नेउपानेले उक्त नाममा फिल्म तत्काल नबन्ने बताएका छन्। फिल्मको निर्देशनमा सुयोग गुरुङको सम्भावना बलियो रहेको बुझिएको छ। यद्यपि तय भइसकेको भने छैन। अन्य कलाकार पनि तय हुन बाँकी छ। बुझेअनुसार केही दिनमै निर्देशक फाइनल गर्ने तयारी पनि छ। वैशाखमा छायाङ्कन सुरु हुने र तिहारमा चलचित्र प्रदर्शन गर्ने लक्ष्य पनि राखिएको छ। हवस् त, यो हप्ताको लागि फिल्मी बज विकली एडिसन यति नै। अर्को हप्ता अर्को एडिसनको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्ते।